जीवनमा हामीले जति होइन गर्न सक्थ्यौँ नि होइन, त्यो हामीले गर्न सक्यौँ कि सकेनौँ भन्ने कुराहरूमा महत्त्वपूर्ण भूमिका हुन्छ क्या। हामीले गर्ने हरेक कार्यहरू प्रत्येक दिन हाम्रो लक्ष्यसँग रहेर हामीले काम गरियो या गरिएन होइन, यसमा महत्त्वपूर्ण भूमिका हुने गर्दछ भनेदेखि हामीले होइन गरिरहेका कार्यहरूमा होइन जति यससम्म आइपुग्दाखेरि होइन जति गर्न सक्थ्यौँ नि त्यो हिसाबले हामीले गरियो कि गरिएन भन्ने कुराहरूमा होइन महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ क्या। हामी सामान्यतया बचपन एउटै हिसाबले भगवान्ले बनाए पनि भगवान् बडा कलाकार छन्। किन त भन्दा यौन अवस्था हरेकको फरक बनाइदिन्छ होइन। यौन अवस्थामा सबभन्दा मेन भूमिका खेल्ने भनेकै एजुकेसनले हो नि त होइन। एजुकेसन हामीले यसैले हासिल गर्नु आवश्यकता छ कि जे चिज हामीलाई आवश्यकता छ त्यो चिज हामीले होइन एजुकेसनबाट नै प्राप्त गर्ने भएको हुनाले होइन एजुकेसनले गर्दाखेरि हरेक यौन अवस्थाको मानिसको लाइफ होइन फरक हुने गर्दछ। त्यही यौन अवस्थामा होइन कोही सम्पन्न सम्पन्न हुँदै गइरहेका छन् भनेदेखि होइन त्यही यौन अवस्थामा मान्छे गरिब भन्दा झन् गरिब हुँदै गइरहेका छन् क्या होइन। यसको प्रमुख भूमिका भनेको एजुकेसनै हो। त्यसैले हामीले जति एजुकेसन होइन गर्न सक्थ्यौँ नि होइन त्यो हिसाबले हामीले गरियो गरिएन भन्ने कुराहरूमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ क्या। त्यसैले यदि हामीले एजुकेसन होइन प्रोपर लिन नसके पनि एउटा गुणको विकास चाहिँ गरिराख्नुपर्ने हुन्छ कि होइन। सिक्ने र सुन्ने बानीलाई पनि होइन प्रत्येक दिन हामीले साथसाथमै लैजानु पर्ने हुन्छ। यसले गर्दाखेरि हामी प्रत्येक दिन होइन कुनै न कुनै चिजमा अपडेट भइरहेको हुन्छ होइन। हामी कुनै न कुनै चिजमा अपडेट हुन थाल्छौँ नि होइन, त्यसपछि हामी बिस्तारै अगाडि बढ्ने क्रम जारी भइरहेको हुन्छ क्या। तर हामीले जति गर्न सकिन्थ्यो नि होइन त्यो गर्न सकियो सकिएन भन्ने कुरो आफ्नो मनलाई नै थाहा हुन्छ। हामीले होइन बाहिरी मानिससँग मैले फलानु गरेँ ढिस्कानु गरेँ भनेर वर्णन गर्न सकिए तापनि होइन आफ्नो मनलाई चाहिँ होइन कहिले ढाक्न सकिन्न क्या। त्यसैले हामीले आजको एजमा आएर होइन यो प्रश्न गरिरहन पर्यो कि हामीले यस स्टेजमा जे गर्न सक्थ्यौँ होइन त्यो गऱ्यौँ कि गरेनौँ भन्ने कुराहरू है त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त।